Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा अञ्जली छेत्री। अनि सो तपाईहरुलाई म आज चाहिँ मेरो यो सानो गार्डन, मेरो घरको सानो गार्डनबाट चाहिँ यो मेरो यो भ्लग गार्डनको भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। सो हजुरहरू बनिरहनु होला है। आज चाहिँ म एउटा फुल लिएर आएको छु। त्यो फुलको नाम चाहिँ के हो अनि कति किसिमको हुन्छ त्यो चाहिँ म तपाईहरुलाई भन्ने छु यसमा। अनि यो चाहिँ एभाइलेबल हुन्छ सब जग्गा नै है यो फ्लावर चाहिँ। सो तपाईहरु हेर्दै जानुस् होला। अनि हजुरहरूलाई जो पनि नयाँ जोडिनु भएको छ, नयाँ हुनुहुन्छ भने मेरो यो अञ्जली छेत्री भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भनेर आशा राख्दछु है। मन पराए हजुरहरूले है, अनि मन नपरे पनि हजुरहरू लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्दै म स्टार्ट गर्न गइरहेको छु। बनिरहनुहोस् होला गाइज। हजुरहरूकोमा को कसकोमा यो जबा फुल भन्छ है बङ्गलामा चाहिँ, इङ्ग्लिसमा चाहिँ म्याग्नोलिया भन्छ है। अब डिफ्रेन्ट डिफ्रेन्ट किसिमको छ यो फुल पनि। यसलाई चाहिँ इन जेनरल नाम चाहिँ म्याग्नोलिया भन्छ है इङ्ग्लिसमा चाहिँ। यो चाहिँ मेरो यहाँको चाहिँ यहाँ चाहिँ पिङ्क कलरको छ। अनि यो फुल चाहिँ पञ्चमुखी सप्तमुखी भन्छ बङ्गलामा चाहिँ। धेरै किसिमको हुन्छ, पाँचमुखे, सातमुखे है, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो चाहिँ मेरो पिङ्क कलरमा छ। यो चाहिँ पाँचवटा मुख भएको है। यो चाहिँ फ्लावर चाहिँ पाँचवटा छ। अनि अझै छ। यो चाहिँ भोलिको लागि एकदम रेडी छ। यो चाहिँ भोलि हुन्छ यो चाहिँ हो। मेरो चाहिँ यो जबा फुलको बोट चाहिँ तिन किसिमको छ, अरेन्ज, पिङ्क अनि रेड छ। आज चाहिँ यो यहाँ चाहिँ रेड चाहिँ फुलेन रहेछ, अरू बेला चाहिँ रेड पनि फुल्थ्यो हो, आज चाहिँ रेड फुलेन रहेछ। हेर्नु न कति दामी है, हेर्नु न कति दामी। अनि यो फुलहरू चाहिँ हामी सधैँ माथि मन्दिरमा, हाम्रो घरको पूजा मन्दिरमा युज गर्ने गर्छौँ है। अनि कतिवटा त नटिपेर यहाँ बोटमा यस्तो भएको छ। यहाँ चाहिँ हिजो नटिपेर यस्तो भएको हो। यो चाहिँ यहाँ चाहिँ यस्तो आउँदैछ। यो चाहिँ भोलिको लागि रेडी हुँदैछ। कम्ती फुल्दैन यो फुल, पुरै फुल्छ, पुरा फुल्छ। भोलिको लागि पनि पुरा रेडी छ यो। दामी हुन्छ यो त। यो चाहिँ पिङ्क कलर भयो हो। यो चाहिँ सायद पञ्चमुखी होला यो चाहिँ। त्यति हुनु त मलाई पनि फ्लावरको चाहिँ आइडिया छैन। यो चाहिँ पञ्चमुखी हुनसक्छ। यहाँ मुनि पनि फुल्दैछ। यो चाहिँ पञ्चमुखी हुनु सक्छ। अब अर्को चाहिँ नेक्स्ट छ हाम्रोमा। यो हेर्नुहोस्, यो पनि जबा नै भन्दो रहेछ। यो पनि जात चाहिँ, यो पनि जबाकै जात अरे, तर यो चाहिँ यतिकै मात्रै हुन्छ क्या। यो चाहिँ यति मात्रै हो, फुट्दैन यो चाहिँ, माने फक्रिँदैन। यो पनि वान टाइप अफ जबा नै भन्दो रहेछ। यसलाई चाहिँ रातो खालके जबा छ यो चाहिँ है। यसलाई चाहिँ यहाँ बङ्गलामा चाहिँ बेङ्गोली ल्याङ्ग्वेजमा चाहिँ लङ्का जबा भन्दो रहेछ। यति मात्रै हो यो चाहिँ, यति नै हो फक्रिने भनेको यो चाहिँ। यहाँदेखिको चाहिँ बेसी फक्रिँदैन क्या यो चाहिँ। सो यो भयो नम्बर 2। अब यो छ एउटा जबा चाहिँ, यो चाहिँ बोट, यो चाहिँ अरेन्ज कलरको हो। हौ, अरेन्ज कलरको छ यो, आज फुटेन यो चाहिँ। यो चाहिँ गाइज अरेन्ज कलर हो है। यहाँनिर माथि चाहिँ फुलिरहेको छ। यो एउटा कलर भयो। हाम्रोमा कति तिनवटा चारवटा जस्तो कलर मात्रै छ। म बेसी जुम गरेर देखाउँदैछु, फाट्छ होला है। त्यही टाइपको हो, तर यो चाहिँ अरेन्ज कलरमा हो। यो जबा फुललाई चाहिँ त्यति साह्रो उयो गर्नु स्याहार्नु पर्दैन। यो अर्को छ, यो चाहिँ हाम्रोमा रेड कलरको, यो चाहिँ उयो भइरहेको छ अहिले। आज त फुलेन रहेछ यो, फेरि फुल्यो होला तर उतापट्टिबाट चोरी गरेर लगिदिन्छ क्या। यो चाहिँ रेड कलरको छ। हाम्रोमा चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा चाहिँ छैन, तर एउटै किसिमको जबा फुल चाहिँ अनि तिनवटा कलरको छ। अनि त्यो रेड अर्को नफक्रिनेसँग चाहिँ चारवटा भनौँ न, त्यो पनि रेडै त हो है। यो चाहिँ मजाले फुलिरहेको छ है, मजाले फुलिरहेको छ। यहाँ भित्रभित्र हेर्नु न कति कम्ती फुल्दैन हौ यो, आम्मामामामा। ऊ माथिमा हेर्नु न टुप्पोमा पनि कस्तो मजाको हुन्छ फेरि क्या, एक दिनमै फेरि ओइली पनि हाल्छ। अन्त यो त्यो पिङ्क कलर भयो, अरेन्ज भयो, रेड भयो है। अनि रेड त अब मेरोमा फुलेन रहेछ, भोलितिर चाहिँ फुल्छ होला। यो तिन किसिमको उयो के भन्छ जबा फुल, म्याग्नोलिया नाम चाहिँ है। यसको चाहिँ खासमा चाहिँ म्याग्नोलियै भन्छ जुनै किसिमको उयसलाई पनि, जबा फुललाई पनि अब म्याग्नोलियै भन्छ। तर अब यसको चाहिँ नाम रहेछ हौ, अब कति तपाईँहरूको यो के भन्छ अब चाइनिज रोज पनि भन्दो रहेछ है। अब त्यो चाहिँ हेरी हेरी होला नि त, पाँच मुखे, सात मुखे, हौ त्यस्तो कति कति मुखेहरू। अब त्यस्तो नलेज त छैन, तर पनि हल्का फुल्का मैले चाहिँ लिएर आएको। यही मेरो गार्डनको फ्लावरको यही हो भिडियो चाहिँ है। म त त्यति साह्रो फ्लावरहरू त स्याहार्दिनँ पनि, मेरो सासूले गर्नुहुन्छ। अनि त्यति साह्रो मल पनि लाग्दैन, यसलाई चाहिँदैन, र पनि हाल्छ अलिअलि चाहिँ। तर कत्रो ठुल्ठुलो हुन्छ हेर्नु न, झ्याप्पै परेको। साथमा फेरि यहाँ तुलसी पनि छ हौ। तुलसीको चाहिँ पुरा उयो फुल उयो भइरहेको छ साथमा। हजुरहरूलाई यो जबा फुलको भिडियो लिएर आएको छु हो, म्याग्नोलिया। अनि हजुरहरूकोमा चाहिँ कति किसिमको छ है, कमेन्टमा अवश्य जनाउनुहोस् होला। मेरो चाहिँ यही हो, कति किसिमको अनि कतिवटा कलर है। अब मेरो चाहिँ यही तिनवटा कलर छ। अनि त्यो रेड रेड भयो, खास चाहिँ चारवटा हो। अब त्यो चाहिँ फक्रिँदैन, फुल मात्रै उयो हुन्छ। तर यो चाहिँ फुल्दा चाहिँ मजाकै देख्छ है, कस्तो मजाको देख्छ हेर्नु नि हो, दामी। मलाई अझै अरू कलर पनि राख्नु मन परिरहेको छ कि, तर छैन नि त हाम्रोमा, अलिक जग्गा सानो छ कि, जग्गा बनाउनु पर्छ। यो चाहिँ फक्रिँदैन, यो यति हो फक्रिने भनेको नै यति हो। यो पनि अर्कै टाइपको जबा फुल रहेछ हौ। यो चाहिँ यसलाई चाहिँ के भन्छ नाम चाहिँ याद छैन, अब के खालके उयो भन्छ जबा फुल है, पञ्चमुखी, पाँचमुखी, सातमुखी जबा भन्छ। अब यसलाई चाहिँ खै कुनि एकमुखे नै होला यो चाहिँ। यस्तो मसिनो मसिनो फुलहरू चाहिँ फेरि हाम्रोमा त धेरै फुल्छ हेर्नु न। यहाँ सेतो फुल के भन्छ कुनि यसलाई फेरि यादै छैन। ए झप्पै परेको छ, ओइलीमा हाल्छ यो फुल चाहिँ तर क्या। ए यो चाहिँ सेतो खालके के फुल हो कुनि यो।
गाइज यो चाहिँ जबा कुसुम फुलको चाहिँ अब धेरै अब युज हुन्छ है। यसको चाहिँ चियापत्ती है, स्पेसल चियापत्ती भनौँ। त्यसपछि हामीले फेसको लागि पनि युज गर्नु सक्छौँ, रिङ्कल्स भयो है, यो ग्लोइङको लागि। अनि त्यसपछि हामीले हेयरमा पनि युज गर्नु सक्छौँ यसलाई चाहिँ कन्डिसनरको रूपमा। अनि अर्को कुरा चाहिँ यो फुलको पत्ताहरू भयो, फुल भयो, मेडिसिनको पनि काम गर्छ यसले चाहिँ है, आयुर्वेदिक भनौँ न।
यो चाहिँ यो पनि लगाउनु भएको छ अस्ति गोदावरी, मजाले उयो आउँदो रहेछ। यो चाहिँ म जब फुल्छ है त्यति बेला तपाईँहरूलाई लिएर आउनेछु। चियापत्ती हेर्नुहोस् न यहाँनिर यसरी सुकाउनुहुन्छ मेरो सासूले। यो चाहिँ फुलहरूको लागि नै हो। यो चाहिँ सुकिसकेको हो, अझै अलिक सुक्नु टाइम लाग्छ। यो चाहिँ सुक्दैछ। यी मेरो सासूले बिचराले यहाँ हेर्नु न अलिकति खोर्सानी पनि भएको छ कि, यो रातो खोर्सानी यो पनि टिप्नु भएछ है। कस्तो मजाले भएको छ हेर्नु न, रातो खोर्सानी है, हरियो खोर्सानी मजाको भएछ।
यो चाहिँ मेरो सासूले लाउनुहुन्छ नि त अलिकति। यो चाहिँ अन्डाको खोल, अब यसलाई चाहिँ पुरा सुकाउनुहुन्छ हो। यी किराहरू पनि घुम्दैछ। यो पनि अब त्यही फुलहरूकै लागि हो। यो युज चाहिँ अब हुन्छ, अब भनौँ न फ्याल्ने चाहिँ केही जाँदैन होइन। हामीले किचनबाट पनि अब हाम्रो खानेकुरा पकाउँदा जे चिज पनि हुन्छ त्यो सब फुलहरूमा र उयसमै जान्छ, प्लान्टहरूमा हाल्नु सकिन्छ है, केही पनि वेस्ट चाहिँ हुँदैन।
लो त गाइस, हजुरहरूलाई के कस्तो लाग्यो यो मेरो जबा फुलको भिडियो है? राम्रो लाग्यो भने हजुरहरूलाई आशा राख्दछु मन पराइदिनु पनि हुन्छ होला भनेर है। सो अहिले त म निस्किनु पनि पाएको छुइनँ, बिहाभन्दा अहिले मरौभन्दा त्यो सब जग्गातिर एटेन्ड गर्नु पर्दैछ। सो त्यही भएर चाहिँ अहिले म मार्केटमा पनि जानु पाएको छुइनँ, मार्केट भ्लग पनि ल्याउनु पाएको छुइनँ। तो यही गार्डनिङको हल्का फुल्का मलाई त आइडिया पनि छैन है गार्डनिङको उयो फुल फ्लावरको बारेमा चाहिँ अब मेरो सासूले चाहिँ गर्नुहुन्छ है। सो अलिअलि घरमा जति राख्नु सक्छ त्यति चाहिँ मेरो गार्डनमा छ फुलहरू र उयो प्लान्टहरू चाहिँ। प्लान्ट चाहिँ मेरो माथि नै छ, माथिल्लो तलामै। अनि यहाँ तल चाहिँ यति हो फुलहरू राख्नुहुन्छ सासूले। अनि बेला बेलामा अब अलिकति सब्जी पनि उयो गर्नुहुन्छ, लगाउनुहुन्छ। अनि यति हो गार्डन मेरो चाहिँ है। अनि जग्गा पनि छैन आजकल त, जग्गाको पनि पुरा अभाव छ नि त, कमी। त्यो भएर जग्गाले गर्दाखेरि पनि अब सबै किसिमको फ्लावर पनि लाउनु सकिँदैन है हामीले। अनि त्यसको लागि त अब पुरो ठुलो जग्गा हुनु पर्यो। अनि त्यही भएर अलिकति लगाएको पनि छैन। अनि अझै अरू अब के के लगाउनुहुन्छ मेरो सासूले है, अब त्यो सब त्यही भिडियोहरू लिएर आउनेछु अलिकति। अनि तपाईँहरूलाई यो मेरो सानो छोटो गार्डनको फ्लावरको भ्लग है कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला है। अनि यो गार्डनको यही जग्गाबाटै गार्डनको यो फ्लावरको यही यो जग्गा फुलको यो बोटको छेउबाटै म तपाईँहरूसँग छुटिन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। अनि आजलाई यति नै, बाई बाई गाइस। यो म्याग्नोलिया बोटकै यहाँबाटै म चाहिँ अब तपाईँहरूसँग छुट्टिँदैछु। Bye bye guys. अनि मेरो चाहिँ अलिकति एसआइआर लिएर पनि अलिकति 2002मा नाम नभएकोले गर्दा म त्यही कुरामा पनि अलिक बिजी थिएँ नि त। बिजी थिएँ भने आज पनि बिजी नै छु, भर्दैछु हो। सो त्यही भएर है। So bye bye guys, see you in next vlog, bye.